अहिले हुलाक सेवा पुनर्संरचना भएको छ, 77 जिल्लामा पुगेको छ। 77 जिल्ला मात्रै नभएर पहिलाका इलाका हुलाक कार्यालयहरू खारेज भइसकेपछि 753वटा पालिकामा हुलाक पुगेको छ, पालिका हुलाक मार्फत। र हाम्रो एक स्थानीय तह एक हुलाक कार्यक्रम कार्यान्वयन पनि भएको छ, जुन संविधानमै व्यवस्था भएको सङ्घीयतालाई हामीले कार्यान्वयनमा ल्याएका छौँ। 10 वर्ष अगाडिको भन्दा पनि हामीले यसो सोच्यौँ भने 1935को रणोदप सिंहको बेलाको हुलाकलाई सम्झिनुपर्छ। त्यति बेलादेखि आउँदाखेरि 10 वर्ष अगाडिका कुरा गऱ्यौँ भने हुलाकले चिठीपत्रको भोल्युम अलि बढी, अन्य भोल्युम अलि कम हो कि जस्तो लाग्थ्यो होइन। तर अहिलेको सन्दर्भ हेर्दाखेरि चाहिँ चिठीपत्र पनि उत्तिकै महत्त्व छँदैछ। त्यसमा चाहिँ हाम्रो पार्सल EMS सेवा छ, त्यो सेवा चाहिँ बढेको छ। अहिले आजका दिनसम्म हामीले हेऱ्यौँ भने चाहिँ गोसरा हुलाक कार्यालयबाट EMS सेवा अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ 75 देशमा पुगेका छौँ। भनेको मतलब 71 देश हो, त्यसभित्र चाहिँ देशलाई छुट्टा छुट्टै मान्यता दिएको हिसाबले 75 भन्छौँ हामीले कहिलेकाहीँ। र देशैलाई हेऱ्यौँ भने 71 देशका 92 गन्तव्यमा हाम्रो उपस्थिति भइसकेको छ। अनि नेपालको चाहिँ सबै अब जिल्लामा हाम्रो उपस्थिति भइसकेको छ। र द्रुत डाक सेवा भन्छन् EMS, त्यो चाहिँ नेपालको चाहिँ 45 जिल्लामा लागू भएको छ। अब चाहिँ हाम्रो सोच भनेको अब 77 जिल्लामै प्रत्येक पालिकामा पनि हामी जुन संरचना स्थापना भएको छ त्यसलाई मुभ गर्ने, त्यसलाई अझै राम्रोसँग लैजाने गरी भएको छ। र 10 वर्षलाई हामीले तुलना गऱ्यौँ भने अबको हुलाक भनेको सूचना प्रविधिमा आधारित बन्दै अघि बढेको छ। वैदेशिक हुलाक र स्वदेशी हुलाक छ, हामी आन्तरिक डाक र वैदेशिक डाक भन्छ हाम्रो हुलाक सेवामा। हाम्रो वेटको आधारमा हामीले हेऱ्यौँ भने अहिले त दैनिकै अब कारोबारको हिसाबले हेऱ्यौँ भने 20 लाखभन्दा बढी नै कारोबार हुन्छ हुलाकबाट, वैदेशिक हुलाक कार्यालयबाट। त्यो भनेको गोसरा हुलाक कार्यालय, पहिला वैदेशिक भनेर आम जनताले त्यसरी चिन्नुहुन्छ। अनि चिठीपत्रहरू भनेको चाहिँ यो EMS गर्दाखेरि चाहिँ बढाएको छ, त्यसलाई सङ्ख्यामा यकिन गर्न सकिएन। तर वेटको आधारमा हामीले हेऱ्यौँ भने चाहिँ पहिलाको गत वर्षको आर्थिक वर्ष 80-81लाई एकैछिन सम्झ्यौँ भने चाहिँ त्यति बेला वर्षभरि भएको कारोबार अहिले 3 महिनामै भइसकेको छ कि। त्यसरी चाहिँ मापन गर्नुपर्छ। पुलिन्दा सेवा पार्सल होइन, पार्सल तपाईँको कोही मान्छे एक्जाम्पलको लागि जापानमा हुनुहुन्छ, तपाईँलाई केही पठाइदिन मन लाग्यो, नेपालको गुन्द्रुक होला, मस्यौरा होला, अथवा चाहिँ नेपालको अल्लोका कपडा होला होइन, अथवा नेपालबाट पठाइदिनु पर्ने आफ्ना छोराछोरी भाइ बहिनी कसलाई के पठाइदिने हो, त्यो पार्सल तपाईँले पठाइदिनु भयो भने हुलाकले शुल्क तोकेको छ, त्यो शुल्कको आधारमा डाइरेक्ट हुलाकमा गएर तपाईँहरूले त्यसलाई पठाउन सक्नुहुन्छ। त्यो पुलिन्दा सेवा भयो। अहिले हाम्रो चाहिँ हप्ताको 3 दिन नेपाल एयरलाइन्स जापानमा जान्छ र जापानमा जुन दिन ल्यान्ड हुन्छ त्यही दिन त्यो सेवाग्राहीको घरसम्म पुग्छ कि, त्यो खालको सेवा छ पार्सलको हिसाबमा। पार्सल संसारका सबै देशमा जहाँ जहाँ हाम्रो एयरलाइनको उपस्थिति छ, जहाँ जहाँ हामीले चाहिँ एयरपोर्टहरू छ नेपालसँग कनेक्ट हुने, त्यहाँ त सबैमा पुगेको छ। EMS चाहिँ अब निश्चित सम्झौता गरिएका देशहरूमा पुगेको छ र अन्य अर्डिनरी चिठी त अब कूटनीतिक सम्बन्ध भएको सबै देशमा पुगेकै छ। त्यो पार्सल भयो। अब धनादेशको कुरो खारेज भइसक्यो होइन। हुलाक बचत ब्याङ्क थियो, हुलाक बचत ब्याङ्क चाहिँ त्यो वाणिज्य ब्याङ्कमा मर्ज भइसकेको छ, त्यो खारेज भएको छ। अनि टेलिसेन्टर त्यो पनि अहिले छैन होइन, पहिलाको छैन। अब डिजिटल युगमा प्रवेश गरेको भएर सबै चिज चाहिँ हामीसँग ट्र्याकिङ सिस्टम छ। जस्तै तपाईँले ABCD सामानहरू पठाउनु भयो, पार्सल पठाउनु भयो अथवा चाहिँ EMS गर्नुभएको छ भने, जस्तै EMS मैले के भने जस्तै यहाँको सर्टिफिकेट, टियुको सर्टिफिकेट तपाईँले जापानको कुनै युनिभर्सिटीलाई पठाउनु पऱ्यो भने अन्तबाट पठाएर मान्दैन जापानले, हुलाकबाट पठाएको मात्रै उसको आधिकारिक हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो सर्टिफिकेट तपाईँले पठाउँदाखेरि मेरो कहाँ पुगेको छ भनेर त्यहाँ ट्र्याकिङ नम्बर तपाईँलाई दिन्छ। त्यो ट्र्याकिङ नम्बरबाट आफ्नो त्यो पार्सल, आफ्नो EMS कहाँ पुगेको छ भनेर ट्र्याकिङ गर्न सक्नुहुन्छ। भनेको मतलब त्यसरी त्यो आफैले हेर्न मिल्ने सिस्टम बनिसकेको छ हाम्रो। निजी क्षेत्रले पनि यो सेवा दिइराख्नु भएको छ, हुलाकले पनि यो सेवा दिइरहेको छ। अब हुलाकको जनशक्ति सबै हिसाबले सबै दैलै दैलामा त पुग्न सकेका छैन नि त। अब भविष्यमा हामी पुग्छौँ, तर निजी क्षेत्रले काम गर्दाखेरि पनि फेरि सेवा त फेरि हुलाक मार्फतै जान्छ नि त। एउटा चाहिँ पुनर्संरचना भयो। अब हामी मुभ गर्न सुरु गऱ्यौँ, पालिकासम्म गएको छ। अब त्यही पालिकालाई हामीले इम्पावर गर्नु छ। यसपटकको बजेटमा हामीले धेरै आशा गरेका छौँ होइन। त्यसमा चाहिँ पालिकामा हाम्रा चिठीपत्र, इएमएस पार्सललाई प्लस गरेर इ-कमर्सलाई पनि हामीले सपोर्ट गर्न पाए हुन्थ्यो भनेर हामीले त्यसरी संरचनालाई लैजान खोजिरहेछौँ। त्यो अनुसार बजेटले सपोर्ट गर्यो भने चाहिँ प्रत्येक पालिका पालिकामा चाहिँ हाम्रो उपस्थिति चाहिँ अलिक दह्रै रूपमा देखिन्छ, उपस्थिति छ, दह्रै रूपमा देखिन्छ। त्यो पहिलो प्रयास भयो। अब रूपान्तरणको हामीले खाका कोरिरहेछौँ। खाका कसरी भन्दाखेरि ऐन पुरानो छ, त्यो पुरानो ऐन अब नयाँ आउँदैछ, नयाँ आउँछ। अनि नयाँ आएपछि अहिलेको जुन छ मार्केट, अहिलेको संसारको सिचुएसन, त्यसै अनुसार हाम्रो ऐन चाहिँ सँगसँगै हिँड्छ। त्यो भएपछि इ-कमर्सलाई ऐनले सपोर्ट गर्छ। अनि अब वैदेशिक र स्वदेशी जुन आदान प्रदान हुन्छ त्यसलाई डाइरेक्ट पेमेन्ट गर्न पनि हामीलाई सजिलो हुन्छ। अनि हामीले पठाउने सामानहरू लए बापत हामीले पाउने भुक्तानी, ल्याइदिए बापत अर्को देशले पाउने भुक्तानीलाई पनि सहजीकरण गर्न सजिलो हुन्छ। गर्दाखेरि हामीले गरेको कामले गाउँ गाउँबाट सहर, सहरबाट विदेशसम्म जहाँ जहाँ नेपालीहरू बस्नु भएको छ र सँगसँगै कति देशसँग कूटनीतिक सम्बन्धहरू छ त्यहाँसँग पुगेर राज्यलाई आम्दानी गराउने लयमा हिँड्दैछ। डिजिटल हुलाक पूर्ण रूपमा डिजिटल त भइसकेको छैन होइन। अहिले हामीले सुरु गरेको जस्तै अब नागरिक एपमा पनि हामीले बिस्तारै राख्नलाई सोचिरहेको छौँ। ट्र्याकिङ सिस्टम त्यो पनि डिजिटल हुलाक होइन। तपाईँले तपाईँको सामग्री कहाँ पुगेको छ भनेर आफैले थाहा पाउनु सेवाग्राहीले भने त त्यो राम्रो विषय हो। त्यो एउटा पाटो भयो भने अर्को हामीले गोसरा हुलाक कार्यालयमा अहिले चाहिँ क्युआर कोडबाटै पेमेन्ट चाहिँ गर्न सक्ने भएका छौँ। पहिला लाइन लगाएर बस्नु पर्थ्यो भने यसपटकदेखि हामीले लाइन लाग्न नपर्ने, त्यहाँ तपाईँको क्युआर कोड छ त्यसैबाट गर्न सक्ने र अब त्यो एक्सेसै नहुनेहरूलाई मात्रै त्यहाँ सपोर्ट गर्ने भनेर त्यसरी सुरु भएको छ। अब बिस्तारै दैला दैलामा टक्क आफ्नो चिजहरू होइन, इएमएसकै हाम्रो सपना भनेको इएमएसकै चिजहरू यहाँ अनलाइनमा टक्क गरेर आफैले स्वयं डिक्लेयर गरेर अनि त्यसपछि पठाउने गर्न पाइयो भने त पूर्ण रूपमा डिजिटल हुन्छ। अहिले चाहिँ कम्तीमा सेवाग्राहीले आफ्नो ट्र्याकिङ सिस्टम हेर्न सक्नु भएको छ, सुरु भएको छ होइन। क्युआरबाट भुक्तानी दिन सुरु गर्नुभएको छ भन्दाखेरि गाउँसँग तपाईँले सिधै कन्ट्याक्ट गरेर केही चिजहरू मगाउनु भयो भने त्यहाँको तत् ठाउँको हुलाक कार्यालयले बिचमा भूमिका खेलिदिन्छ अनि त्यसले ल्याइदिन्छ, डेलिभरी गरिदिन्छ। गरेपछि बिचमा बिचौलियाहरू भएन नि त। ती चिजलाई चाहिँ डिजिटल हुलाकले सहयोग गर्ने हो। पूर्ण रूपमा डिजिटल त संसारमै हुँदैन नि। तपाईँ जस्तै अनलाइनमा सबै कुरा गर्नुभयो भने पनि डेलिभरी मेकानिजम त फिजिकल्ली चाहिन्छ नि त। तर यो हुलाक भनेको चाहिँ डेलिभरी मेकानिजम पनि बढी भएको भएर फिजिकल्ली पनि हो, डिजिटल्ली पनि हो, त्यसरी हेर्नुपर्छ। अहिले पुनर्संरचना भइसकेपछि केही मिलाएको छ, तर अझै पनि ओएनएम गर्दाखेरि केही विषयहरू छुट्या छ। जस्तै महानगरपालिका काठमाडौँभित्र ब्यालेन्स छ, नजिकैको ललितपुर पनि महानगर हो, तर ललितपुरभित्रको यति धेरै दुर्गम ठाउँ छ। म आफै अनुगमन जाँदा पनि यहाँबाट त्यो डेस्टिनेसनमा पुग्दाखेरि 4 घन्टा 5 घन्टा लाग्दो रहेछ। 5 घन्टा परको डेस्टिनेसन छ भनेर हामीले बिर्सेछौँ। भन्दाखेरि ती ती चिजहरू पुनरावलोकन गर्नु छ। पोखरा महानगरपालिका हामीले हेऱ्यौँ भने त्यहाँनिर एकदमै थोरै जनशक्ति छ भने तराईतिर चाहिँ जहाँ चाहिँ साइकलबाट नि सजिलै हुन्छ, मोटरसाइकल पनि स्वाट्टै पुग्छ, त्यहाँ फेरि जनसङ्ख्याको आधारमा धेरै राखेछौँ। त्यो धेरै त्यति प्रभावकारी भएको छैन। र कुनै कुनै दुर्गममा जस्तै हुम्लाकै कुरा गरौँ होइन, मुगुको कुरा गरौँ, जाजरकोटको त्यो एकदमै दुर्गम ठाउँ कालीकोट र जुम्लासँगको सात सिमानाका कुरा गरौँ, त्यहाँनिर हेऱ्यौँ। पूर्वतिर ओखलढुङ्गा होइन, खोटाङ त्यता त्यताको कुरा गऱ्यौँ भने कुनै कुनै ठाउँहरू त यस्तो छ, एउटा वडाबाट अर्को वडासम्म जानलाई नै एक दिन लाग्छ कि। त्यो भनेको पहिला चाहिँ जुन गाविस थिए ती गाविसहरू वडा बनिएको छ, त्यो गाविस गाविस मिलेर पालिका बनिएको छ कि। त्यसले गर्दाखेरि दुर्गम ठाउँहरूलाई अलि मर्का परेको छ। त्यो चिजहरू अब बस बिस्तारै रिभ्यू होला कार्यान्वयन क्रममा गइसकेपछि। यो ट्रकबाट हाम्रो ट्रक छ, गोसरामा छ, अनि यहाँबाट मुगलिनसम्म हाम्रो ट्रकले पुर्याउँछ। त्यसपछि पोखरा लाने सामान पोखराबाट अर्को ट्रक त्यहाँ आउँछ, त्यहाँ लैजान्छ। अनि फेरि मुगलिनबाट चितवनबाट अर्को आउँछ, मुगलिनमा एउटा डेस्टिनेसन छ, अनि चितवनबाट चाहिँ मेचीदेखि महाकालीसम्म स्थलीय प्रणालीबाट लैजान्छ। त्यहाँ त्यो भने चाहिँ चितवन भनेको अफिस अफ एक्सचेन्ज पनि हो कि, ठ्याक्कै एक्सचेन्ज गर्छ र सबैतिरको बाँडफाँड त्यहाँ गरेर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म त्यो पुर्याउने व्यवस्था छ। तर पर्याप्त छैनन् हाम्रो ट्रक, थप्नुपर्ने छ होइन। डाक सेवा भनेको डाक भ्यानै हो, कुनै सानो पनि हुनसक्छ, कुनै ठुलो पनि हुनसक्छ। अब काठमाडौँ उपत्यकाभित्र भनेको घुम्ती सेवा त्यो हाम्रो सञ्चालनमा छ, त्यसभित्र कम्प्युटर हुन्छ, सबै कुरा हुन्छ, त्यही नै हिसाब किताब गर्न सक्ने। अनि सेम डे डेलिभरी पनि छ। चुनौतीहरू भनेको सबैभन्दा पहिलो त ट्रस्ट बिल्डअप। 10 वर्ष अगाडिको बिचमा चाहिँ धेरै परिवर्तन आउँदाखेरि हुलाक छायामा पर्यो। तपाईँ हाम्रो लाइफसँग जोडिएको यो एजेन्सी हो होइन, यो छायामा पर्यो। त्यसले गर्दा यसले चाहिँ राज्यबाट एकदमै त्यो प्राथमिकता पाएन, नपाउँदाखेरि अलिक पछि पर्यो। त्यो पछि परेको कारणले अहिले पनि अझै पछि परिरहेछ। तपाईँ हामीले नै चिठी पत्र मात्रै होला भनेर सोच्छौँ नि त, यसले कति धेरै कुराहरू गर्छन् होइन। यसको अन्तर्राष्ट्रिय सञ्जाल छ। अझै तपाईँलाई मैले भनेँ भने त्यो ट्र्याकिङ सिस्टम जुन छ त्यो तपाईँले विदेशबाट आएको कुनै चिज तपाईँको हातमा नपुग्दासम्म तपाईँ बाटोमा छोडिदियो भने त्यो हाम्रो डेलिभरी छैन भनेर हेर्ने मेकानिजम युपियुमै छ कि। विश्व हुलाक सङ्घको पोर्टलबाटै तपाईँले ढाँटेर ढाँटिँदैन, अरूको सिस्टम ढाँटिएला हाम्रो सिस्टम ढाँटिँदैन। त्यति राम्रो हामीसँग प्रणाली हुँदा हुँदा पनि त्यसलाई एक्टिभेट नगरेको अवस्था थियो होइन। त्यो हुँदाखेरि चाहिँ पुराना कुरा एकदम छायामा परेका कुराबाट अब हामी चाहिँ यो महत्त्व छ है भनेर अघि बढेको अवस्था छ। चुनौती प्रशस्त छ, सम्भावना पनि प्रशस्त छन्। अब यो प्रशस्त सम्भावनालाई ल्याउनलाई चाहिँ बजेटले सपोर्ट गर्नुपर्छ। हामीले अब अहिले तपाईँहरूसँग म बोलिरहेको छु होइन, एउटा अहिले हामीले जिङ्गलहरू पनि बनाएको छौँ अनि विद्यार्थीहरूलाई पनि थाहा दिनुपर्ने छ। त्यही भएर हामीले कम्युनिटीमा चाहिँ यो विद्यार्थीहरूसँग पनि हुलाकलाई लगाएका छौँ, कम्युनिटीका जनप्रतिनिधिलाई पनि लगाएका छौँ। अन्त पुनर्संरचना भइसकेपछि हुलाक चाहिँ तपाईँहरूको अङ्ग बनिएको छ है भन्ने कुरा हामीले गर्दैछौँ। अनि सचेतना, नागरिक सचेतनाहरू गर्दैछौँ। यो EMS भने के हो भनेर हामीले क्षेत्र क्षेत्र जिल्ला जिल्लामा पनि कार्यक्रमहरू गऱ्यौँ होइन। चितवनमै म पनि सहभागी भएको थिएँ, नवलपरासी चितवनमा। त्यहाँबाट कति धेरै फिडब्याकहरू आएछ। हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामीसँग निजी क्षेत्र पनि हुनुहुन्छ, हामी पनि छौँ, हामी सँगसँगै हिँड्ने हो क्या, एकले अर्कालाई सपोर्ट गर्ने हो अनि एकअर्का परिपूरक हो। त्यसरी नै हिँड्नको लागि चाहिँ हामीले सचेतना दिइरहेछौँ। अनि म त आफै पनि जिङ्गलहरू होइन, स्क्रिप्टहरू लेखेर पनि सूचित गरिरहेको छु। वाद विवाद प्रतियोगिताहरू गरिरहेको छौँ विद्यार्थीहरूलाई, गर्दाखेरि त्यो सूचना चाहिँ हुँदो रहेछ। अर्को पक्ष भनेको टिकटको कुरो। हुलाक भन्ने बित्तिकै टिकट चाहिँ अब चिठीपत्र भने जस्तो टिकट चाहिँ कहिल्यै बिर्सनु हुँदैन। टिकट कस्तो रहेछ नि, सामान्य लाग्छ हजुर हामीलाई, यसो टाँसेर 10-20 रुपियाँ जस्तो लाग्छ होइन। तर त्यो टिकटको महत्त्व कस्तो महत्त्व हुँदो रहेछ भने तपाईँ हाम्रो चाहिँ कहिले पनि कसैले पनि नचिनेका हाम्रा प्राकृतिक सम्पदा, पुरातात्विक धरोहरहरू हामीले उजागर गर्न सक्दो रहेछौँ, इतिहास बचाउन सक्दो रहेछौँ हामीले। अहिले सिन्धुलीगढीमा वंशु गुरुङको टिकट हामीले बनायौँ, अनि त्यसपछि सुखानी शहीदहरू गऱ्यौँ होइन, लगायतका अनि यो देशको लागि धेरै योगदान पुर्याउने व्यक्तिहरूको पनि टिकट बन्यो। अनि त्यसपछि पञ्चमार्ग मुद्रा जुन चाहिँ भगवान् बुद्धको होइन पालाको हामीसँग पैसा रहेछ, त्यसको विषयमा चाहिँ हामी त संसारभरि त्यसलाई प्रचार प्रसार गर्न सक्छौँ नि त, यो पर्यटन प्रवर्धन हो। अर्को चाहिँ हामीले जति पनि सम्पदाहरू ल्याएछौँ, जस्तै मठ मन्दिरहरूकै कुरा, दोलखाको मठ मन्दिरको कुरा, अहिले सिजाजङ गुफाको हामी फोटो खिचेका छौँ। भन्दाखेरि नयाँ नयाँ धरोहर जुन चाहिँ विश्व सम्पदा सूचीमा पर्नुपर्ने तर छुटिरहेको कुराहरूलाई पनि टिकटले एडभोकेसी चाहिँ गर्दो रहेछ क्या। अनि अर्को चाहिँ हामीसँग कति धेरै बौद्धिक सम्पत्तिहरू छ नि, त्यो बौद्धिक सम्पत्ति चाहिँ चोरीहरू पनि भइरहेछ हो। त्यो भएर इन्टेलेक्चुअल प्रपर्टी राइट जोगाउन पनि त्यो टिकटले आफै बोलेर तस्बिरले चाहिँ उजागर गरिदिँदो रहेछ क्या। त्यो भएर अहिले त अब हामीले सोचेका छौँ टिकट थ्रु चाहिँ अनुसन्धान गर्ने विविध विषयहरू, जस्तै धरोहरको अनुसन्धान, सिजाजङ गुफाको जसरी अनुसन्धान गरेर हामीले टिकट ल्याउँदैछौँ नि सिन्धुलीगढीकोदेखि लिएर होइन। अब त्यो बेला अङ्ग्रेजलाई त्यो के अरे एउटा अरिङ्गालको गोला फालिदिएर होइन त्यत्रा 1600 त्यो सिपाहीलाई धपाउन सक्ने नेपाली वीरको इतिहास हराएर बसिरहेको थियो नि त, छायामा परिरहेको थियो। नारद मुनि थुलुङ होइन, जसले चाहिँ कति धेरै यो देशलाई योगदान गरेर उनीहरूको लुकेर बसिरहेको थियो। टिकटले इतिहास जन्माइदिएको छ क्या, लुकेको इतिहास पनि निकाल्छ गर्दाखेरि यो त अभिन्न अङ्ग हो, हाम्रो मुटु जस्तै, मुटु कलेज जस्तै हुलाक चाहिँ। ट्र्याकिङ सिस्टम छ, कम्प्लेन मेकानिजम छ होइन, डाइरेक्ट फोन गर्ने मेकानिजम छ, सूचना अधिकारीहरू हुनुहुन्छ। त्यस्तो हुँदैन। यो कस्तो रहेछ भने म महानिर्देशक आएँ, आएको दिनदेखि चाहिँ सरुवा माग्न थालेर हिँडेपछि प्रायोरिटी हुन्न क्या। आएपछि डेडिकेट भएर हामी काम गर्नु। कति धेरै अपनत्व भएका कर्मचारी रहेछन्, छन्, हलकाराहरू हेर्दा सामान्य देखिनुहुन्छ नि, उहाँहरू हुलाकको चाहिँ त्यो कथा व्यथा सबै बुझ्नुहुन्छ क्या। उहाँहरूलाई मोटिभेट गर्न पर्यो होइन, अनि नजानेकालाई सिकाउनु पर्ने कुरा छ। तालिम पनि ठुलो परेन, सामान्य किसिमको तालिम दिए पुग्छ। हामीलाई यो तालिम चाहियो भन्यो भने उहाँ विश्व हुलाक सङ्घले पनि सपोर्ट गर्छ। हामी आफैले चाहिँ केही गर्नु पर्यो कि, त्यसपछि यस्तो हुँदैन। मिसिङ त अचेल त एकदमै त्यस्तो नहोला। अर्डिनरी कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने ठेगाना नै गलत ठेगाना लेखेर आएको हुँदाखेरि त्यस्ता चाहिँ मिसिङ डकुमेन्टहरू छ, पुरानोदेखि लिएर ठेगानाहरू चेन्ज भयो, अनि त्यस्तो मिसिङ चाहिँ भएको छ। तर अहिले यति बेला चाहिँ क्लियर भएको छ, धेरै सुधार भएको छ। यसमा एउटा चाहिँ पोस्टल कोडको कुरा छ, 42 सालमा बनेको रहेछ, अनि त्यसपछि बिस्तारै 58 सालतिर एकचोटि रिभ्यू भएको रहेछ। अहिले हामीले चाहिँ पोस्टल कोड बनाएका छौँ। त्यो पोस्टल कोड कस्तो भन्दाखेरि सेन्ससले जति बेला जनसाङ्ख्यिक गणना गर्छ नि, त्यो गणना गर्दा भन्दा पनि अझै एडभान्स हुने गरी राष्ट्रिय तथ्याङ्क कार्यालयसँगै समन्वय गरेर हाम्रो कमिटीले नयाँ पोस्टल कोड बनाएको छ। त्यो भनेको हामी अब वडासम्म पुग्छौँ। त्यो वडा भनेको हाम्रो जिआइएससँग सम्बन्धित भएर हाम्रो डाक रेखा छ, त्यो डाक रेखा पनि पुनरावलोकन हुँदैछ। त्यो चाहिँ फेरि प्रदेशको अपनत्व हुनलाई प्रदेशमा एउटा कमिटी तल सिडिओले पनि थाहा पाउनु पर्यो हुलाक के हो के हो, अनि त्यो हुलाक कुन बाटो हिँड्दो रहेछ, कसरी हिँड्दो रहेछ, विपदमा कहाँ कहाँ हुँदो रहेछ, वैकल्पिक बाटा के रहेछन्, यसको टेक्निकल कुराहरू के रहेछ भनेर बुझ्नलाई चाहिँ सिडिओको पनि कमिटी त्यसरी बनाउने खालको संरचना बनाएका छौँ अहिले हामीले। अब त्यो कार्यान्वयन भएपछि अझै प्रभावकारी हुन्छ। कोडले चाहिँ हाम्रो सपना भनेको त्यो डोर टु डोर पुग्ने हो नि त। अहिले हामी सीमित जनशक्ति छौँ, डोरमै पुग्न त सकेका छैनौँ, तर ओडा भए पनि डोरै सरह हो नि त। मान्छे ओडासम्म आयो भने पनि अहिले हाम्रो चाहिँ जिल्लामा पालिकाबाट ओडामा पुग्यो भने यसलाई चाहिँ अझै राम्रो हुन्छ भनेर कोड पनि चेन्ज गरेका छौँ। र अबको राष्ट्रिय जनगणना चाहिँ त्यही कोडको आधारमा हुन्छ कि, त्यो हुँदा अर्को कार्यालयसँग पनि हामी समन्वय गरेका छौँ।